दर्शकवृन्द नमस्कार। विकास र समृद्धिको चाहना सबै देश र जनताको हुन्छ, तर त्यो चाहना पूरा गर्ने भनेको राजनीतिक नेतृत्वले नै हो। एकजना इमान्दार नेतृत्वले देशको कायापलट गरिदिएको संसारमा कैयौं उदाहरण छन्। मलेसियाको मोहम्मद महाथिर, आधुनिक सिंगापुरको निर्माण गर्ने ली कुआन यू जस्ता इमान्दार र कुशल नेतृत्वले देशको कायापलट गरिदिएको संसारले हेरिरहेका छन्। देशको आमूल परिवर्तनका लागि अत्यन्तै धेरै ठूलो कुरा आवश्यक नभएको ली कुआनले संसारलाई देखाइदिएका हुन्। देश विकासका लागि राजनीतिक नेतृत्वको सोच, स्पष्ट दृष्टिकोण, दृढ इच्छा शक्ति र इमान्दारिता भए पुग्ने रहेछ। विकसित देशमा भएको विकास होइन, दैनिक जीवनयापनका लागि न्यूनतम आधारभूत आवश्यकता पूरा होस् भन्ने चाहना यहाँका नागरिकको पनि छ। तर त्यो पूरा गरिदिने कुशल नेतृत्वको देशमा अभाव रहेको सबैले बुझेकै छ। तर भनिन्छ दुनियाँ वीरले खाली छैन रे, कमल किचडमा नै फुल्छ रे। जस्तै विकासमा जहिले पनि पछाडि रहेको खोटाङ जिल्लाको पूर्वी क्षेत्रमा इतिहासमै पहिलो पटक अहिले यस्तै एक राजनीतिक नेतृत्वको उदय भएको छ। उनले खोटाङको पूर्वी क्षेत्रलाई मात्रै नभई कोशी प्रदेशमा नै स्पष्ट सोच र दृष्टिकोणका साथ इमान्दारितापूर्वक विकास निर्माणको काम तीव्र गतिमा अघि बढाइरहेका छन्। आउनुस् आजको भिडियोमा यी नेता र उनको काम र काम गराएको शैली लगायतको विषयमा बुझौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनुहोला। वर्षौंदेखि काम नगरेर ठेकेदारबाट हैरानी खेपिरहेको देशमा कोशी प्रदेश सरकारले अहिलेसम्म बनाएका मध्ये सबभन्दा लामो पुल 11 महिनामा नै बनाउन सफल भएको सुन्दा पत्याउन गाह्रो पर्ला। तर यो वास्तविकता खोटाङको भरिया क्षेत्रको हो, किनकि त्यो क्षेत्रमा सडक सञ्जालको विकास भइ नसकेकोले अझै स्थानीय भाडी बोकेर आफ्ना दैनिकी चलाउन बाध्य छन्। यो भरिया क्षेत्र शब्दले बोध गराएको अपमान र पीडा अनुभूत गरेका त्यही क्षेत्रका निर्वाचित प्रदेश सांसद भूपेन्द्र राईले भारी बोक्नै पर्ने अवस्थाको अन्त्य गर्ने मतदातासँग बाचा गरेका थिए। तर अहिलेका नेताको कुरामा कसले नै विश्वास गर्छ र त्यस क्षेत्रका जनताले सम्झेका थिए यसरी नै नेताहरू आउँछन् जान्छन् र हाम्रो काम हो मत हाल्ने हाल्यो, भाग्यले ऊ जित्यो। चुनावी बाचा मतदाताहरूले भुलिसके, तर राईले भुलेनन्। उनलाई त्यो बाचा तत्काल पूरा गर्न नसकिरहेकोमा घोचिरहेको थियो। नभन्दै उनले अवसर पाए र आश्चर्यजनक ढंगले पूरा गरेर देखाए। भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पाएपछि उनले शिलान्यास गरेको प्रदेश सरकारले अहिलेसम्म निर्माण गरेको सबभन्दा लामो पुल 11 महिनामा नै निर्माण गरेर उद्घाटन गरिदिए। मन्त्री राईले आफ्नै निर्वाचन क्षेत्र स्थित बराह पोखरी वडा नम्बर 5 र जन्तेढुङ्गा वडा 1 जोड्ने बुवा खोलामा 4वटा स्पान भएको 148.40 मिटर लामो र 8.4 मिटर चौडाइ भएको पुल बनाउन सफल भएका हुन्।
खोटाङका नागरिकहरूलाई छेकेको छ, खोटाङको समृद्धिलाई छेकेको छ। त्यसकारण मैले त्यति बेला सोचेको थिएँ र मङ्सिर बजेटको व्यवस्थापन गरेर मङ्सिर 6 गते, गएको वर्षको मङ्सिर 6 गते यो पुलको शिलान्यास गर्न आउँदै गर्दाको व्यवधानलाई पनि म सम्झिन चाहन्छु।
2081 साल मङ्सिर 6 गतेका दिन शिलान्यास गरेको यो पुल मन्त्री राईले 2082 साल मङ्सिर 6 गते नै उद्घाटन गर्न सफल भएका हुन्। जय बागेश्वरी रेग्मी चुरिया जेबीले 17 करोड 70 लाखको लागतको यो पुल काम गरेर तत्काल भुक्तानी पाउने मन्त्री राईबाट आश्वासन पाएपछि राति र दिउँसो गरी दुई सिफ्टमा काम सुरु गरे। नभन्दै 11 महिनामा नै पुल निर्माण गरेर हस्तान्तरण गरिदिएको कारण मन्त्री राईले शिलान्यास गरेको एक वर्षपछि त्यही महिना र त्यही दिनमा उद्घाटन गर्न सफल भएका छन्। उक्त पुल निर्माणका लागि निर्माण कम्पनीले 17 करोड 58 लाखमा ठेक्का कबोल गरी 2081 साल वैशाख 30 गते सम्झौता गरेर 2083 साल कार्तिक 21 गतेसम्ममा निर्माण कार्य सम्पन्न गर्ने कार्य आदेश प्राप्त गरेको थियो। तर मन्त्री राईले भुक्तानीको सुनिश्चितता गरिदिएपछि एक वर्ष अगाडि नै काम सकेर निर्माण कम्पनीले हस्तान्तरण गरिदिए। नेपालको एकीकरण हुनु पूर्व किराँती राजाहरूको शासन भएको दुधकोशीदेखि अरुणसम्मका माझ किराँतमा पर्ने जिल्ला हो खोटाङ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 जारी भएपछि भएको राज्य पुनर्संरचनामा कोशी प्रदेश अन्तर्गत रहेको खोटाङ जिल्ला हो। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा दुईवटा प्रदेश निर्वाचन क्षेत्र छन्। दुईवटा हलेसी तुवाचुङ र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र 8वटा गाउँपालिका रहेको छ। प्रदेश निर्वाचन क्षेत्र 1 मा हल्लेसी तुवाचुङ, दिक्तेल रूपाकोट मझुवागढीको वडा 1, 2, 3 र वडा 10 देखि 15 सम्म रावाबेसी, ऐसेलु खर्क र केपिलासगढी गाउँपालिका रहेको छ भने प्रदेश निर्वाचन क्षेत्र 2 मा दिक्तेल रूपाकोट मझुवागढीको वडा 4 देखि 9, साकेला, दिप्रुङ चुइचुम्मा, खोटेहाङ, जन्तेढुङ्गा र बरापोखरी गाउँपालिका छन्। संघीयता आएदेखि खोटाङमा तत्कालीन माओवादीबाट रामकुमार राई 3 पटक र एमालेबाट पञ्चकर्ण राई र दुई पटक एमालेकै विशाल भट्टराईले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अवसर पाए। पहिलो प्रदेश सभामा प्रदेश निर्वाचन क्षेत्र 1बाट तत्कालीन एमालेका राजन राई र क्षेत्र 2 मा माओवादीबाट उनै रामकुमार राई निर्वाचित भएका थिए। दोस्रो प्रदेश सभा निर्वाचनमा क्षेत्र 1बाट एमालेका पाँचकर्ण राई र क्षेत्र 2बाट नेपाली कांग्रेसका भूपेन्द्र राई निर्वाचित भए। दिप्रुङ गाउँपालिकाका अध्यक्ष चलाएको अनुभव सहित आएका भूपेन्द्र सुरुवाती समय प्रदेश सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक भएर सक्रिय भूमिका निर्वाह गरे। त्यसपछि केदार कार्की संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री भएपछि नेपाली कांग्रेस कोशीको महामन्त्री समेत रहेका राईले प्रमुख सचेतक पदबाट राजीनामा दिए। कांग्रेस र एमाले गठबन्धनमा एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकार गठन भएपछि राईकै नेतृत्वमा कांग्रेस सरकारमा सहभागी भए। सौभाग्यवश राईले भौतिक पूर्वाधारका साथै स्वास्थ्य मन्त्री समेत भएर काम गर्ने अवसर पाएका छन्। कर्मचारीले आफ्नो अनुकूल चलाइरहेको मन्त्रालयमा मन्त्री राई आएपछि सबभन्दा पहिले मन्त्रालयको हरेक योजना र बजेटको बारेमा जानकारी लिए र ऐन नियम विपरीत भइरहेको काम र भुक्तानीमा रोक लगाए। कर्मचारीले यतिसम्म गर्थे कि मन्त्रालयलाई जानकारी नै नदिई योजनामा नै नभएका काम ठेकेदारहरूबाट गराउँदै आएका थिए। अनेकौं दबाब दिन लगाएर मन्त्रीहरूलाई जबरजस्ती आर्थिक वर्षको अन्तमा भुक्तानी गराउन लगाउने र बजेट नपुगेको अवस्थामा अर्को आर्थिक वर्षको बजेटमा राखेर भुक्तानी गराउँदै आएका थिए। उनी आउनु अगाडि मन्त्रालय र मातहतका कार्यालयका कर्मचारीहरूले आफ्ना अनुकूल योजना छनौट, मन लागे काम अघि बढाउने, मन नलागे नगर्ने, आर्थिक वर्षको अन्तमा आफू खुसी ठेकदारलाई कोटेसन बाँडेर कमिसन कुम्ल्याउने खेल चल्दै आएको थियो। राईले मन्त्रालयको बेरुजु घटाउने अभियान सुरु गर्नुका साथै विकासीय योजनाहरूको ठेक्का लिने तर समयमा काम नगर्नेहरूको सूची तयार गरे। मन्त्रालयमा आर्थिक वर्ष 2075-76 देखि 2080-81 सम्मको कुल 5 अर्ब 95 करोड 49 लाख 58,719 रुपैयाँ बेरुजु रहेको मध्ये मन्त्री राईले गत आर्थिक वर्षमा नै असुल गर्नुपर्ने बेरुजु 1 करोड 98 लाख 78,316 रुपैयाँ, पेस्की बेरुजु 3 अर्ब 6 करोड 15 लाख 40,120 रुपैयाँ र नियमित गर्नुपर्ने बेरुजु 1 अर्ब 1 करोड 9 लाख 7,058 रुपैयाँ गरी कुल 4 अर्ब 1 करोड 44 लाख 33,477 रुपैयाँ फर्छौट भएको छ, जुन कुल बेरुजु रकमको 67.41% हो। मन्त्री राईले ठेकेदार र कर्मचारीहरूलाई समयमा काम गर्न आग्रह गरे। आलटाल गर्नेलाई कारवाही गरेर 15वटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्नसम्म सिफारिस गरे। छोटो समयमा मन्त्रालयले आफ्नो नियन्त्रणमा लिइसकेका मन्त्रीले योजनाहरूको काममा तीव्रता दिए। उनले प्रदेशभरि सञ्चालित योजनाहरूको रात दिन नभनी अनुगमन गरेर जेठ 15 गतेसम्ममा नै देशभरिकै 7वटै प्रदेशमा सबभन्दा बढी बजेट खर्च गरेर भौतिक निर्माणको काम गराउन सफल भए। उनको असारे विकासको परम्परालाई तोड्दै मन्त्रालयमा जेठ 15 गतेपछि भुक्तानी नगर्ने रणनीति सफल बनाउन कर्मचारीहरूले पनि साथ दिए। योजनाहरूको भुक्तानीमा अनेकौं हैरान खेलाउने कर्मचारीहरूले विधि र प्रक्रिया अनुसार सम्पन्न भएका सबै योजनाहरूको सहज रूपमा बोलाएर भुक्तानी गरे। मन्त्रालयको कुल विनियोजित बजेट 10 अर्ब 41 करोड मध्ये 8 अर्ब 50 करोड अर्थात् 81.65% बजेट खर्च गर्न सफल भए। उनले प्रदेशभरि रहेको 7वटा भौतिक पूर्वाधार विकास र 4वटा शहरी विकास तथा भवन कार्यालयलाई एकीकरण गरेर 14वटै जिल्लामा भौतिक पूर्वाधार विकास कार्यालय स्थापना गरे। मन्त्री राईले एक वर्षमा प्रदेशभरि 113.89 किलोमिटर सडक कालोपत्रे, 175.49 किलोमिटर ग्रोभेल, 178.76 किलोमिटर कच्ची सडक निर्माण, 16.71 किलोमिटर आरसीसी पीसीसी सडक ढलान, 47.96 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम र 49.4 किलोमिटर सडक मर्मत गरेको छ। प्रदेशवासीका लागि यातायात सेवालाई सहज बनाउन 18वटा सडक पुल र 16वटा झोलुङ्गे पुल निर्माण सम्पन्न गर्दै 11वटा बहुवर्षीय सडक आयोजना अन्तर्गत 115.89 किलोमिटर सडक थप निर्माण सुरु गरिसकेका छन्। मन्त्री राईले जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश सरकारको स्रोतबाट 284 र संघीय सशर्त अनुदानबाट 254 गरी कुल 538 नयाँ घर विपन्न परिवारलाई हस्तान्तरण गरिसकेका छन्। एक वर्षमा 13 सरकारी भवन, 69 सामुदायिक भवन, 11 सभा हल, 40 विद्यालय पूर्वाधार, 25 धार्मिक पूर्वाधार, 11वटा कभर्ड हल र 10वटा खेल मैदान निर्माण गरेका हुन्। यसका साथै 158 अन्य भवन तथा 273वटा शहरी सडक आयोजना पनि सम्पन्न गरिसकेको छ। कर्मचारीहरूले योजनामा नै नभएका ठेकेदार मार्फत गराएका 30 करोड बराबरको कामको भुक्तानीमा मन्त्री राईले रोक लगाए। त्यसपछि कर्मचारी त बोल्न पाएनन्, तर ठेकेदारहरू मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायतका नेताबाट अनेकौं दबाब र प्रलोभन मात्रै मन्त्रीलाई देखाएनन्, आन्दोलनमा समेत उत्रे। तर मन्त्री राईले यी सबैको गरे र अन्ततोगत्वा ठेकेदारहरू 30 करोड घाटा बेहोर्न बाध्य भए। उनको यो अडानले कर्मचारीहरू पनि अवैध भुक्तानी गर्नबाट जोगिए र खुसी पनि भए। चालु आर्थिक वर्षको लागि मन्त्रालयको बजेट बनाउने प्रक्रिया सुरु भएकै बेला कर्मचारीले मन्त्रीज्यूको योजना के के रहेको भन्दै योजनाको सूची माग्न आएका थिए। कर्मचारीको यो भनाइले मन्त्री राईलाई झस्काए। उनलाई महसुस भयो मन्त्रालय अझै ट्र्याकमा आइसकेको रहेनछ। अनि उनले मन्त्रालयको बजेट बनाउने अधिकार मन्त्रीको भएको र त्यसमा कर्मचारीले प्रक्रियागत रूपमा काम अघि बढाउनु पर्ने अधिकार र कर्तव्यको पाठ पढाएर बजेट निर्माणको काम सुरु गरे। गठबन्धनको सरकार भएकाले सुरुमा नै मन्त्री राईले एमालेको सबै योजना एकद्वार प्रणालीमा मुख्यमन्त्री मार्फत आउनुपर्ने सहमति गराए। यसरी नै प्रमुख प्रतिपक्षीका साथै आफ्नै दलमा पनि त्यही प्रणाली अपनाए। त्यसपछि आफ्नो हितैषी ठानेर सम्पर्क गरेका सांसदहरूको पनि मन्त्रीले योजना लिए। अन्तमा प्रदेशका सांसदहरूलाई फोन गरेर पनि योजना माग गरे। प्रक्रियागत ढंगले आएका सबै योजनामा बजेट बाँडेर पनि बाँकी रहेका मध्ये मन्त्री राईले भौगोलिक विकटता र समानुपातिक विकासको सिद्धान्त अनुसार केही जिल्लाका थप योजनाहरू छनौट गरेर बजेट विनियोजन गर्न सफल भए। यी नीतिगत र सैद्धान्तिक रूपमा बजेट बनाउँदा उनको आफ्नै जिल्लामा करिब 1 अर्बको योजना पर्न गएको भन्दै प्रदेश सभामा केही सांसदहरूले आवाज उठाए। तर मन्त्री राईले बजेट बनाउने क्रममा निर्वाह गरेको भूमिकाको स्मरण गराएपछि सांसदहरू मौन भए। फलस्वरूप विकासमा पछि परेको खोटाङमा इतिहासमै पहिलो पटक विकासले गति लिएको छ। जबकि खोटाङबाट माओवादी र एमालेका सांसदहरू पटक पटक निर्वाचित भएर गए, 7 जनासम्म विभिन्न मन्त्रालयका सचिवसम्म भए, तर जिल्लाको विकास, जनताको असुविधा, रगत पसिना बगाएर गरेको उत्पादनको मूल्य नपाउँदाको किसानको दुख, खोलाले मान्छे बगाएको पीडा कसैले हेरेनन्, कसैले बुझेनन्। तर मन्त्री राईको जनताको घरदैलोमा विकास र सुविधा पुर्याउने सोच, त्यो पूरा गरेरै छाड्ने दृढ इच्छा शक्ति र रात दिन नभनी योजना अनुगमनमा खटिएर इमान्दारितापूर्वक गुणस्तरयुक्त काम गर्ने शैलीले खोटाङवासीमा प्रदेश सरकारप्रति आशा र विश्वास जगाउन सफल भएको छ। योजनासँगै आवश्यक बजेट व्यवस्थापन गरेर वर्ष दिनभित्रै यति लामो पुल बनाउन सफल भएपछि खोटाङे जनता उत्साहित छन्। मन्त्री राईलाई जिल्लामा जनभावना अनुसार विकास निर्माण लगायतको काम गर्न पनि सहज भएन र अहिले पनि छैन। निर्वाचन ताका जनतालाई अनेकौं विकास निर्माण लगायतका सपना देखाउने तर त्यो बाचा पूरा नगर्ने नेताहरू मन्त्री राईको काम र योजना देखेर भयभीत भएका छन्। यो नेताले विकासको राजनीतिलाई संस्थागत गर्यो भने हामीले चुनाव जित्ने आधार रहँदैन। ती नेता र दलहरूले मन्त्री राईले जनतासँग चुनाव तका गरेको बाचा लगायतका योजनाहरू कार्यान्वयन गर्ने योजना बनाएको सुइको पाउने बित्तिकै अनेकौं बाधा अवरोध सिर्जना गर्दै आएका छन्। तर जनतासँग गरेको विकासे बाचा, जनताले मागेको योजनाको काम रोक्ने आखिर कसको ताकत छ र? उनले योजनाको काममा अवरोध भएको सूचना पाउने बित्तिकै योजना स्थलमा पुगेरै जनताको साथ लिएर काम सुरु गराउँदै आएका हुन्। मन्त्री राईको विकास योजना र काम हेरेर जिल्लाका नेता तथा राजनीतिक दलहरू डराउनुको कारण बुझ्न जिल्लाको इतिहास फर्केर हेर्नु आवश्यक छ। खोटाङमा प्रजातन्त्र प्राप्तिपछि 2056 सालको चुनावमा मात्रै काङ्ग्रेसका सर्वधन राई निर्वाचित भएको इतिहास छ। माओवादीका रामकुमार राईले पहिलो र दोस्रो संविधान सभा सदस्यका साथै 2079को चुनाव जितेका थिए भने बाँकी चुनाव एमाले नै जित्दै आएका छन्। खोटाङ जिल्ला लाल किल्लाको इतिहास छ। त्यो ठाउँमा विद्यार्थी राजनीतिबाट आएका मन्त्री राईले गाउँपालिका हुँदै प्रदेश सभा सदस्यमा निर्वाचित भएर जिल्लाको राजनीतिमा काङ्ग्रेसको झण्डा फहराउन खोजेकोबाट अन्य दलका नेता भयभीत भएको हो। जनताको भावना बुझेर थोरै काम गरेका नेताहरू दोहोर्याई तेह्र्याई जित्दै आएको इतिहास बोकेको जिल्लामा चुनावी बाचा 100% पूरा गर्ने नेताले राजनीतिमा पक्कै जडो गाड्ने भनेर नेता तथा राजनीतिक दलहरू डराएका हुन्। त्यसैले विकास निर्माणको काममा खुलेआम चुनौती दिँदै अवरोध पुर्याइरहेका छन्। मन्त्री राईले बनाइदिएको बुवा खोलाको पुलले उदयपुरको बेलटारबाट दुधकोशीको बङ्सेला घाट हुँदै खोटाङको बराह पोखरी, जन्तेढुङ्गा, खोटेहाङका साथै भोजपुर जिल्ला सदरमुकामका बासिन्दालाई छोटो दूरी तय गरेर एक दिनमा नै तराई झरेर फर्किने अवस्था निर्माण हुँदै गएको छ। खोटाङको पूर्वी क्षेत्र भोजपुर जिल्लावासीले गरेको उत्पादन सरर गाडीमा बेलटार लगायतका बजारमा पुर्याएर उचित मूल्य पाउने सहज अवस्था निर्माण गर्न रूपाफेदीमा 148 मिटर लामो पुल निर्माण 27 करोडमा र दुधकोशीको बंसिला घाटमा 1 करोडको लागतमा बेली ब्रिज यसै वर्ष जडान सुरु गरिसकेको छ। यो बेली ब्रिज र पुल निर्माण भएसँगै खोटाङको पूर्वी क्षेत्रमा भरियाको युग अन्त्य हुने भन्दै स्थानीयवासी अहिलेदेखि नै खुसी मनाइरहेका छन्।
एक वर्षैमा यस्तो पुल बन्दा तपाईँको योभन्दा 10-9 वर्ष अगाडिसम्म शिलान्यास भएको अहिलेसम्म भएन। र यो कन्स्ट्रक्सनका सञ्चालकज्यू, यहाँ काम गर्ने सबै कामदारहरूलाई म मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट म उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो काम नगर्ने जुन कन्स्ट्रक्सन छन् उहाँहरूलाई चाहिँ हामीहरूले कालो सूचीमा राख्नुपर्छ। यस्तो जुन काम गर्ने कन्स्ट्रक्सनहरू छन् उहाँहरूलाई हामीले प्रोत्साहन र सम्मान गर्नुपर्छ। र यहाँ तपाईँको नेपालमा के छ भने काम गर्नेले पनि जस पाउँदैन, जुन काम नगर्ने कन्स्ट्रक्सन उहाँहरूले चाहिँ जस पाउनुपर्छ। यो हजुर पुल बनेपछि जस्तै हामीले यहाँ उपभोग गरेको सामानहरू किवी भयो, सुन्तला भयो, अमृतको कुचो भयो, तपाईँको चिरैटो भयो, मजैटो भयो, मजिटो भयो, यो प्रत्यक्ष रूपमा हामीले बेल्टार लगेर बेच्न पायौँ, हामीले सुविधा भयो।
अनि पुल बनेपछि के फाइदा भयो?
तपाईँको ढुवानीमा हामीहरूको दुई पैसा भए पनि बच्यो र हामीले यो पुलले गर्दा हामीले ठुलो सहयोग मिलेको छ। पहिलेको अवस्था चाहिँ हामीले एउटा फालीसम्म लिन पनि बेल्टार जानु पर्थ्यो, ढाकर बोक्नु पर्थ्यो, डोका बोक्नु पर्थ्यो। तपाईँको गाउँमा केही सेवा सुविधा थिएन, पसलेहरू थिएनन्। तपाईँको यही पुलमा हामीलाई कतिपल्ट बुवाखलले लडाएर साथीहरूले तानेको उदाहरण पनि छन्। त्यतिखेर मोबाइल थिएन, हामीले त्यो भिडियो गर्न सकेनौँ। त्यतिखेरको पीडा दुःख कस्तो छ भने त्यो हामीलाई थाहा छ, इतिहास साँची छ। र अहिले त्यो अवस्था रहेन। यो पुल भएपछि हामीले ठुलो सुविधा भएको छ।
मन्त्री राईले खोटाङमा यस्ता दर्जनौं योजनाको काम यस वर्ष तीव्र गतिमा सुरु गरिसकेका छन्। बंसिला घाटमा दुधकोशीको पुल 8 वर्ष अगाडि संघीय सरकारले निर्माण सुरु गरेको छ, तर अहिलेसम्म एउटा पनि पिलर निर्माण हुन सकेको छैन। पुल निर्माण हुनेमा स्थानीयको आशा मरिसकेको छ। नदी किनारमा केही छड गाडेको वर्षौं बितिसक्दा पनि पुल निर्माण नहुँदा अब हुन्छ भन्नेमा स्थानीयको विश्वास मरिसकेको छ। तर त्यो पुलभन्दा 2 किलोमिटर पूर्वमा प्रदेश सरकारले 11 महिनामा नै लामो पुल निर्माण गरेर देखाइसकेपछि आम नागरिकमा प्रदेश सरकारप्रति आशा र विश्वास जगाइसकेको छ। खोटाङका साथै मन्त्री राईले प्रदेशभरि नै दुवै मन्त्रालयबाट हुने कामहरूको ऐन नियम निर्देशिकाले तोके बमोजिमको विधि प्रक्रिया र समयमा तीव्र गतिमा अघि बढाएर सम्पन्न गराउन मन्त्रालय र मातहतका कार्यालयका कर्मचारीहरूलाई कडा निर्देशन मात्रै दिएका छैनन्। सस्तो लोकप्रियताका लागि गरिने भेटघाट, सभा, सम्मेलन, गोष्ठीको उद्घाटन तथा रिबन काट्ने जस्ता कार्यक्रम निषेध गरेर योजना र कार्यालयका कर्मचारीहरूले गरिरहेका कामको नियमित अनुगमनमा खटिरहेका छन्। उनले गरिरहेको परिश्रमको परिणाम त आउन वर्ष दिन लाग्ला, तर स्थापना कालदेखि मन्त्रालय र कार्यालयहरूमा संस्थागत भइसकेको व्यथिति र विसङ्गतिको अन्त्य गर्न सफल भएका छन्। यही तरिकाले प्रदेश स्थापना कालदेखि नै मन्त्रालयहरूको काम अघि बढाइदिएको भए प्रदेश विरुद्ध अहिले उठिरहेको आवाज पक्कै उठ्ने थिएनन्। यसरी नै प्रदेशभरिका जनप्रतिनिधिहरूले काम गरिदिएको भए देशमा जेनजीलाई आन्दोलनमा उत्रिनु पर्ने थिएन र 76 जना देशका होनहार युवाले ज्यान गुमाउनु पर्ने थिएन। त्यसैले अहिले पनि प्रदेश सरकारहरूले सही सोच, स्पष्ट दृष्टिकोण, दृढ इच्छा शक्ति र इमान्दारितापूर्वक जनभावना अनुसार प्रदेश सरकारको काम तीव्र गतिमा अगाडि बढाइदिए संघीयताप्रति आम नागरिकको विश्वास जागृत हुने निश्चित छ। जनप्रतिनिधिहरू इमान्दार भएर काम गरिदिए देशको युवा जनशक्ति पलायन हुन रोकिनेछ र देशले देखेको विकास र समृद्धिको सपना पूरा हुनेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।